मैले आफ्नो अभिनय चालेर यो मैले आफ्नो यो गरेको, मैले आफ्नो उसले दिमागले आफ्नो सोचले अब के के मागेको छ यो ठाउँले, यो मैले गरेको हो।
हो।
यहाँबाट मैले खास यो यहाँबाट कमाउनुला भन्ने उद्देश्यले नि यहाँ बसेको होइन, म सिर्फ अरूको खुसीमा रमाउने मान्छे हुँ।
मलाई पनि हजुर। ए
र मलाई हजुर यो हजुरको 1 रुपियाँ सहयोगले हजुरको सात पुस्ते परिवारलाई सुख शान्ति मिल्नेछ यो ठाउँमा आउँदाखेरि।
अहिले पनि तपाईँले यो बनाउँदै हुनुहुँदो रहेछ होइन? यसो देखाउनु त बुद्धको, ए बुद्धको। हजुर हजुर।
यो विचारले यो 1-2 रुपियाँ उठाएर यो ठाउँको लागि संरक्षण गर्नको लागि यो सरकारी मातहतमा जानेछ। यो शान्तिबल टिमले यसलाई खोल्नुहुनेछ। यो भोरिएको खण्डमा यो यथावत त्यहाँ रहनेछ, यो भालुपहाड श्री पशुपतिनाथ त्रिलोकी भैरव मन्दिरमा। अब यो सरकारले खासै यसलाई चासो दिनु भएन यो ठाउँलाई विकासको लागि। अब के कारण हो, राजनीति कारण भनौँ कि के भनौँ, म त्यतापट्टि जान चाहन्न। एउटा नुवा भित्र चाहिँ जाने गइन्छ, हामी त्यहाँभित्र गएर चाहिँ हेर्नुहोस् के के छ, त्यो पनि म भन्न चाहन्न। यहाँ त जुन पैसा उठाउने काम भएको छ, पैसा उठाउने 10को जग्गा होइन 50 उठाउने हो, तर के के हुनुपर्छ त्यसको लागि
त्यो पैसाको सही सदुपयोग हुनु पर्यो यो ठाउँमा।
भित्र राम्रो व्यवस्थापन हुनु पर्यो। मान्छे आउँदाखेरि वाह हाम्रो यो गण्डकी प्रदेश कति राम्रो रहेछ नेपालको भनेर भनुन् बाहिरकाले भन्ने भाव बोकेर जाउन्, अरूलाई सुनाउन् भन्ने म चाहन्छु।
अँ अँ,
मैले यहाँ सम्पत्ति कमाउनलाई होइन, सम्पत्ति मैले यहाँ उडाएको छु।
हजुर
यो भालुपहाडको लागि यो इतिहासका पाना पानामा लेखिएका छन्, त्यो भनिराख्न जरुरी पनि छैन।
हजुर
र यो मैले त्यहाँ राख्दैछु। यो शान्तिबल टिम हाम्रो गुरु जय नेपाल सरकारले यसको चाहिँ निरीक्षण, यसको चाहिँ बेलुका पनि उहाँले हेर्नुहुनेछ यसलाई भाइहरूले, नभए बेलुका चाहिँ यसलाई राखिनेछ, दिउँसोमा बिहानमा ल्याएर त्यहाँ राखिनेछ।
हजुर।
यो भोरिएको खण्डमा हाम्रो शान्तिबल प्रमुखज्यूलाई माता चाहिँ उहाँको चाहिँ उहाँलाई ल्याएर यसको सार्वजनिक गरेर मिडियाले ल्याएर यसरी नै चाहिँ हामीले अब यसलाई विकास गर्नु छ। 1 रुपियाँको सहयोगले 3 करोड नेपाली छौँ हामी, 1 रुपियाँ सहयोग गरियो भने 3 करोड हुन्छ भने जस्तो विदेशीहरूले पनि गर्नु होला।
ए भनेपछि त्यो फोटो तपाईँकै हो त्यहाँ?
हजुर यो फोटो मेरो हो, यो फोटो मैले यही थिङ्सले काम गरेको हो।
ए हजुर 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 हजुर
यो ठाउँको लागि धेरै पैसा चाहिँ यो लगानी गरेको छ, आफ्नो परिवारलाई रुवाएर भनौँ न एउटा चाहिँ सङ्घर्षमा उसलाई गरेर उनको भविष्यमाथि खेलवाड जस्तो पनि भयो।
हजुर।
यो कामको लागि लाग्दाखेरि म त्यस्तै भन्न चाहन्छु। र साथै जो पनि आउनुहुन्छ 1 रुपियाँ हजुरको सहयोगले यो भालुपहाडको विकास हुनेछ, यो म गर्नेछु।
अँ
हजुर हामी सबैले गर्नु छ, मन खुला गरेर सहयोग गर्नु होला।
ल यो राम्रो लाग्यो मलाई। मलाई त्यो
म यो राख्न चाहन्छु त्यहाँ माथि, म जानकारी गराउन चाहन्छु, लेखेर पनि म राख्नेछु।
हजुर हजुर। यो त्यो भ्यूले भन्दा मलाई यो तपाईँको यहाँ गर्नु यो क्रिएसन छ नि, यो टाइपको हातको एउटा हुन्छ नि, अझै राम्रो बनाउनु होइन।
हजुर हजुर यो पिङ चाहिँ नेपाल मेरो आमाले मलाई एउटा ज्ञान दिनुभयो।
अँ
म 33 दिनको व्रत बसेको थिएँ, त्यो बेलामा यस्ता चिजहरू मैले मेरो घरमा आउनुभयो भने हजुर दङ्ग पर्नुहुन्छ।
हजुर। ए तपाईँ यहाँ नजिकै?
हजुर यो त्यो घर हो, यस्तो यस्तो चिजहरू बनाएको छु, भगवान्ले मलाई चाहिँ दिनुभयो।
ए
मैले चाहिँ सिर्फ हात मात्रै चलाउने हौँ, आइडिया उहाँले दिनुहुन्छ, त्यो हिसाबले मैले काम गर्छु।
हजुर
महाकाल मेरो साथमा हुनुहुन्छ, देवी डङ्किनी सङ्किनी फङ्किनी जे भने नि भन्नुहोस्, सबै मसँग खुसी हुनुहुन्छ।
हजुर।
उहाँहरू मसँग नाच्नुहुन्छ, गाउनुहुन्छ, हाँस्नुहुन्छ। त्यो मलाई थाहा छ यो कुरो कसरी किन भनिस् भनेर म भन्न चाहन्न। सबै कुरा खोल्दा पनि राम्रो हुँदैन, मिडियामा सबै कुरा भन्न राम्रो हुन्न।
अँ
मलाई कसैको डर छैन, भगवान् मेरो साथमा हुनुहुन्छ, सबै डङ्किनी फङ्किनी सबै मसँग हुनुहुन्छ।
अनि यो तपाईँ पसल पसल यो हजुर के गर्नुभयो हजुरले?
मलाई हजुर यो म बेलुका पनि यहीँ बस्छु, कुनै कुनै दिन कुनै दिन जान्छु।
ए गर्ने कति कति जति भयो यहाँ त हजुरले यसो?
यो मैले चाहिँ श्री हाम्रो चाहिँ भाइ, मेरो भाइ, मेरो धड्कन, मेरो विचारको धड्कन बालेन शाहले शपथ खाँदाको दिन मैले चाहिँ यो यहाँ मिठाई बाँड्ने कार्यक्रम गरेको हौँ।
ए
रामनवमीको दिन शपथ खाँदाको दिन मैले रामनवमीको दिनै सुरुवात गरेर उहाँले उहाँ चाहिँ आफ्नो शपथ खानुभयो।
हजुर हजुर।
मैले यहाँ चाहिँ हल्का मिठाई सबैलाई मिठाई खुवाएर मिठो मुख गरेको।
हजुरको शुभ नाम?
मेरो रामचन्द्र पोखरेल।
ए ल अलिकति यता हेरौँ न सर है, जस्तै बस्ने गर्दै हुनुहुन्छ, राम्रो लाग्यो मलाई यो टाइपको रेकी टाइपको है।
अब यो मैले के भनेको छु भन्दाखेरि पार्किङको लागि नि केही प्रब्लम छैन।
यहाँ यता यता हजुर।
यति जग्गालाई लिएर सबैलाई यहाँ 84 घरका जति पनि छन् आएर व्यवसाय गर्नलाई म सबै मलाई यो चाहिए होइन। यता पनि ठाउँ छ, उता पनि ठाउँ छ।
नेचुरल चिज राखेर बनाउने अथवा केही एकदम नयाँ एउटा झल्किलो गर्दै भयो तपाईँले, धेरै राम्रो हो। यता गर्नु हो नि त, केही न केही प्रयास हो नि त।
होइन मैले चाहिँ यो असर पनि पारिनँ कि।
ल हेर्नुहोस् यसको के हो?
अब यो चाहिँ हजुरको बोर्ड छ कि त सरकारले यो बोर्ड पनि फाल्नु पऱ्यो, हटाउनु पऱ्यो।
हजुर। ल यसको बारेमा भनिदिनु त, यो तपाईँले क्रिएसन गर्नु एउटा बन्दुक जस्तो देखिन्छ होइन एउटा।
यो मेरो यो आफ्नो एउटा जो मेरो यो हस्तकला हो।
ए यहाँ हजुर
मेरो देश नेपालले शान्ति चाहेको छ, माओवादीले हतियार बिसाउनु भयो र यहाँ चाहिँ शहीद गेट पनि खडा छ होइन।
हजुर
माओवादीका पालामा चाहिँ शहीद गेट खडा गरिदिनु भयो प्रचण्डजीले, तर उहाँले चाहिँ मुखले मात्रै कुरा गर्नुभयो, यो ठाउँको विकासको लागि ध्यानै दिनु भएन, एकचोटि नै आउनु भएन, भेट्नु पनि देख्न नि आउनु भएन। उहाँले गरेका संरचनाहरूको तहस नहस बनाएका खाने यहाँ चाहिँ त्यो कसले गरेको, यहीँका मान्छेले गरेका हुन्, यहीँका नेताले गरेका हुन्। म यति भन्न चाहन्छु, म चाहन्न अब कसरी हुन्छ यो ठाउँमा राम्रो बनाउने हो, म यो भन्न चाहन्छु। यो घर यो मेरो आफ्नो कला हो, यो विश्वकर्मा बाबाले मलाई दिएको कला हो, यो पनि एउटा मेरो कला हो।
हजुर। यो तल्लो के हो सर? यो तल्लो चाहिँ यो के बनाउँदै हुनुहुन्छ कि बनिसक्यो?
यो बनाउँदैछु, यो चाहिँ रवि बालेन मैले चाहिँ उहाँको चाहिँ तस्बिर बनाउनको लागि यहाँ उ गरेको आर्टिस्ट उ गर्दैछु।
ए आरबी। हजुर हजुर।
यस्ता यस्ता चिजहरू मैले धेरै मेरो घरमा छन्, भगवान्हरू मैले चाहिँ साथ हमेसा म भगवान्को भक्त।
हजुर। यो हाम्रो ठेकीको मुख
यो ठेकी हो, यो महाकाल हो, यी महाकाल 33 दिनको व्रत बसेको थियो, उहाँले चाहिँ भाषण गर्दै हिँड्नुभयो यसबाट।
ए हजुर हजुर
मलाई भाषण मैले गरेँ, रुँदै कराउँदै चिल्लाउँदै आवाज दिँदै बाटो बाटोमा हिँड्ने बनाउनु भयो उहाँले मलाई।
हजुर हजुर
उहाँकै रूपमा स्वरूपमा यो मैले त्यो राखेको। उहाँ चाहिँ यो चाहिँ हाम्रो चाहिँ यो महाकालको हुनुहुन्छ, दाहिने हुनुहुन्छ उहाँ चाहिँ।
हजुर हजुर।
यहाँ चाहिँ यिनमा सबै देवी देवता सबै छन् यसमा।
ल हेर्नुहोस्।
यो मुस्लिम कन्ट्री भने यो कृष्णको, कृष्ण भगवान् कृष्णको नि छ, किसनको नि छ, सबै देवी देवताको छ यहाँ चाहिँ।
सबै सबै
राम लक्ष्मण सीता सबै भनौँ न मुस्लिम सिख सबै यो हामी सबै मानव जाति भनेको सबै जाति हुन्।
सम्प्रदाय सबै रिलिजनको छन्।
धर्म भनेको आफ्नो ठाउँमा छ, विचार भनेको एक हुनुपर्छ, हाम्रो स्वाभिमानी सोच हुनुपर्छ भन्ने उहाँको चाहिँ एउटा त्यही हो,
धर्म छ, मानवता सबैमा हुनु पर्यो।
यही नै हो। अरू त यस्तै छ।
यस्तै छ सर।
मेरो घर उतो अगाडि हो, हेर्नुहोस्। 3 वर्षसम्म त्यहाँ ल्याएर मैले यहाँ बत्ती बालेँ।
हजुर।
उज्यालो नेपाल भन्नुहुन्छ कुलमान सिंहले भन्नुहुन्थ्यो, तर उहाँले बत्ती बाल्नु भएन। मैले एउटा चाहिँ बत्ती बालेर 3 वर्ष यहाँ बत्ती बालेको 69, 70, 71 साल अहिले पनि बालेको छु।
ए यहाँ
तर त्यो म भन्न चाहन्न किन मैले बालेँ भने मैले घमण्ड गरेको नि होइन। मैले बालेँ, यहाँ शहीदहरू मरेका छन्, यहाँ चाहिँ शहीदहरू छन्, बाबा आमाहरू कहाँ कहाँ बसेका छन्, यहाँ मेरो बुवाहरू बित्नुभएको छ।
ए
अनि मैले चाहिँ यो किन गरेँ भन्नु जाँदाखेरि यो शान्ति होस्, राम्रो होस्, उज्यालो होस्, हाँस हुन् खुस हुन् सबै, पितृ पनि खुसी हुन्, सबै आमा खुसी हुन्, खुसीको लागि गरेको।
ल अब हामी हजुर कहाँ पानी किन्छौँ यहाँ है, पानी चाहियो है, पानी किन्छौँ।
ल धन्यवाद छ
अरू यता यहाँ हजुरहरूले चिया पनि खुवाउनुहुन्छ कि के के
हजुर। म चिया, हजुरको चिया पानी, अब बिस्तारै बिस्तारै राम्रो खानाहरू
खाजा नास्ता? ए
मैले बनाउने मेरो ऊ छ यहाँ, अहिले व्यवस्थित गर्दैछु।
हजुर
बिस्तारै बिस्तारै सबैलाई खुसी दिने काम गर्दैछु।
टुरिस्ट डेस्टिनेसन ए स्याङ्जा।
हजुर। ल उहाँहरूले यहाँ गर्नुभएको छ, नाम अहिले उहाँले भनिसक्नुभएको छ भिडियोमा। बस्ने ठाउँ चाहिँ आनन्द छ। एकछिन भालुपहाड आउनु भने यहाँ अवश्य रोकेर हेरेर उहाँहरू नि पिङ खेल्नुभयो।
हजुर यो हजुरको यो हाम्रो बालेन सामान खाना दिन भाइले मैले चाहिँ यो सुरुवात गरेको।
उहाँको एउटा कला आफै आफै गर्नुभएको छ। उहाँको विचारहरू राम्रो छन्। उहाँले केही सहयोग
म चाहिँ यहाँ चाहिँ एउटा भनौँ न यस्तो यो ठाउँलाई राम्रो बनाउन खोजेको छु।
गर्नुहोस् भनेर भन्नुभएको छ। ए यही हिसाबले छ बस्नुभएको छ यसरी।
यो भालुपहाड यो गण्डकी प्रदेशको एउटा पर्यटक क्षेत्र हो, तर मैले सातै प्रदेशको सबैभन्दा राम्रो प्रदेश, धर्मको प्रदेश, कलिको अन्त्य भएको प्रदेश हो
सर यो के हो? यो बेल हो? यो के हो यो बेल?
यो बेल हो। यसको मैले चाहिँ यो महाकालको लागि माला बनाउने छु।
ए
ल,
सुकेर हो सर यस्तो भएको? सुकेर?
महाकालको एउटा चाहिँ माला बनाउँदैछु।
ए
महाकाल भनेको डङ्किनी फङ्किनी सबै चाहिँ देवी देवता सबै लिएर बोकेर हिँड्नुहुन्छ उहाँले।
ए
उहाँको चाहिँ समय उहाँको पछि पछि लाग्छन् सबै।
हजुर।
मै त बनाइदिँदैन, म उहाँले चाहिँ ती सबै चाहिँ उहाँहरूप्रति एकदम ऊ हुनुहुन्छ।
ल यता आउन, पानी किन्ने हो नि होइन? किन? ल उहाँसँग सानो छोटो मिठो कुरा गरियो भालु पहाडमा।
देवी यति भन्नु हजुर, पानी लाने भयो लैजानुहोस् सर, केही भएन।
बिएसएस नेपाल।
काङ्ग्रेस सरले खाने भयो भने आउनु, ए आउनु, चिया सिया पानी खाना आउनु।
के भन्नुभएको सर? यहाँ यो ठाउँको नाम भन्नाले यो यसलाई भिडोमा हाल्नु पऱ्यो, के भनेर हालौँ सर यो
यो यसलाई यो पुतली बजार नगरपालिका स्याङ्जा भालुपहाड भनिन्छ यसलाई।
उद्देश्य तपाईँको उद्देश्य? अँ
श्री पशुपतिनाथ त्रिलोकी भैरव मनोकामना मन्दिर स्याङ्जा भालुपहाड पुतली बजार नगरपालिका भनेर आसानी हुन्छ।
अँ अँ
यो दर्ता भएको संस्था हो। यो यहाँ समितिले काम नगरे गतिला समितिका मान्छे नभएर म त विदेशमा थिएँ, समिति बनाएर मैले छोडेँ। यहाँ ठुलो सर आएर चाहिँ नगरपालिकाको भन्दा नि अगाडिको कार्यकारी हुनुहुन्थ्यो, उहाँले आएर उद्घाटन गर्नुभएको, ठुलो कार्यक्रम गरिएको।
ए
यसलाई चाहिँ पञ्चधाम बनाउने भनेर भनिएको थियो त्यो बेलामा। यस्तै यस्तै विविध घटी भयो, त्यो राजनीतिक विविध कुराको कारणले म पनि नभएको हुनाले अलिकति यो पछाडिएको। यहाँ मैले चाहिँ पुम्दी भुम्दी कोटको जस्तो मैले शिवजी ल्याएर राख्न खोजेको छु, त्यो म राख्छु,
ए
अँ
सरकारले पनि राख्नुहुन्छ, मैले पनि राख्छु, म पनि प्रयास गर्छु, जे मबाट हुन्छ म गर्छु भनेको छु।
हो एउटा केही न केही
यो ठाउँलाई राम्रो बनाउनु।
कहाँ बनाउने मन्दिर?
मन्दिर यो यही हो मन्दिर बनाउने भनेको ठाउँ।
शिवको मन्दिर त्यहीँ छ नि त त्यहाँ।
हजुर, यो मन्दिर बनाउने भनेर स्थापना गरेको 69 सालमा।
ए
तर यहाँ के भइदियो भनेर समिति नै गतिलो नभएको हुनाले म थिइनँ, उसले लापरवाही गरेर यहाँ कमाइ खाने भाँडो बनायो उसले, र यसको विकास नभएको यति। अब हुन्छ, ढुक्क हुनुहोस्, अब हुन्छ। महाकाल त्यति दिनको व्रत बसेको छु, त्यो पनि म सफल भएँ। भगवान्ले भनिरहनु भएको छ मलाई, नाति नाति हुन्छ त धेरै रात
ल हेर्नुहोस् अब यता उहाँले महादेवको मूर्ति बनाउने कुरा गर्नुभएको छ। यहाँ हेर्नुहोस् जय नेपाल आमा भनेर शिवजी। यता अरू पसले पनि छ साइडमा। र माथि टुरिस्टिक डेस्टिनेसनको ठाउँहरू पनि यहाँ अङ्कित गरेको छ। यो ठाउँ उहाँले एकदम सही कुरा गर्नुभयो। ठाउँको विकास भएन भन्ने कुराहरू हाम्रो नेपाल विकास होस् होइन, भएको नेपालको विकास भएको, ठाउँको विकास भएको, आफ्नो घर टोल गाउँ विकास भएको उहाँको भित्रैबाट चाहनु भएको छ। प्रयास पनि उहाँले गर्छु भन्नुभएको छ, सहयोग गरिदिनुहोस् भन्नुभएको छ होइन। त्यस कारण यहाँ खाइदिनुहोस्, खाइदिए पनि सहयोग हुन्छ। उहाँ आफै केही गरेर बस्नुभएको छ यहाँ कलाहरू। र उहाँको घर यहीँ तलतिर कता भन्नुभएको छ है। यो ठाउँ विकास हुनु पऱ्यो, यहाँ पैसा हिनामिना भए होइन। नेपालीले चाहन्छ नि त विकास, संसारमा त विकास भइसकेको छ द्रुत गतिमा। यहाँ एउटा आफ्नो गाउँठाउँमा एउटा चिनारी।
चाहिँ गर्न खोज्नु भएको छ। धेरै राम्रो छ उहाँको विचार।